चुनाव जितेर जानुभयो, तर फर्केर एकपटक पनि यो ठाउँमा नआउँदा हाम्रो दाङको अवस्था कस्तो भएको छ आँखाको अगाडि सबैले देखेकै हो। यो बढाएर चढाएर भन्ने कुरा पनि होइन। जस्तै अहिले कोरोनाको बेलामा लकडाउन भयो, कति साथीहरूले दुःख पाउनुभयो, बाटामा 8-10 दिन हिँडेर खुट्टामा पैतला मुनि उहाँहरूले किन गर्नु सक्नु भएन? भोट हाल्दा हाल्दा किसानहरू निराश भयो, अब त हामी भोट हाल्दैनौँ भन्ने बेलासम्म गयो। नपाइएपछि बिउ कसरी उत्पादन हुन्छ, त्यही भएर परनिर्भर छ। बाहिरबाट बिउ ल्याउँदा 700-800 रुपियाँ केजी पर्छ, त्यो भित्र ढुङ्गा छ कि माटो छ किसानलाई थाहा छैन र लैजान्छ। उम्रिन भने भन्ने कसले कोही जवाबदेही छैन। किसान अनुदान आयो, के के आयो, के के आयो, अनुदान थुप्रै आउँछ, जो गर्ने किसानले पाउँदैन, झोले किसानहरूले पाछ। बाटोघाटो हेर्नुहोस्, बाटोघाटो मैले भन्नु पर्दैन। हेर्नु, गाडीको साहुजीहरू हुनुहुन्छ, लगानी लगाएर गाडी किन्नु भएको छ, आज किन्यो भोलि गाडी बिग्रिने जस्तो हाम्रो बाटो छ। म 10 वर्ष भयो माटो र आमालाई बचाउनु पर्छ है, माटो र आमालाई बचाउनु पर्छ। जबसम्म हाम्रो माटो बच्दैन आमा बच्दैनन्। प्रत्येक वडामा एक एकवटा खेल मैदान उहाँहरूको लागि मैले यो सम्म पनि व्यवस्था गर्नेछु। मैले दाजुभाइ दिदीबहिनीहरूले मलाई साथ सपोर्ट दिनु भयो भने मैले यो ठाउँको मुहार 5 वर्षमा फेर्नेछु। मैले खुवाएर भोट माग्दैन, मैले खाएर माग्ने हुँ। म जहाँ जान्छु मलाई एक गाँस खाना दिनुहोला, एक रात बास बस्न दिनुहोला, मैले केही परिवर्तन गर्छु भनेर यहाँबाट आज मैले उम्मेदवार घोषणा पनि गरिसकेँ। हजुरहरूलाई पार्टी बदल्नुहोस् भन्नु खोजेको होइन, मैले भोट बदल्नुहोस्, मलाई एकपटक आमा चुनाव चिन्हमा भोट दिएर यहाँबाट जिताउनुहोस्। हजुरहरूले जिताउनु भयो भने म सधैँ हजुरहरूको साथमा रहनेछु। तेल बिना दियो बल्दैन, तेल बिना दियो बल्दैन, नारी बिना न त घर न त देश कुनै पनि चल्दैन, नारी बिना न त देश न त घर कुनै पनि चल्दैन। हस् त, अब नारीलाई हजुरहरूले एकपटक अवसर दिनुहोला भनेर मैले आज यही आम सभाबाट उम्मेदवारी घोषणा गर्दैछु। हजुरहरूको साथ सपोर्ट चाहिएको छ। हाम्रा केन्द्रबाट आउनुभएका हाम्रा अग्रज व्यक्तित्व लगायत यहाँ मञ्चमा आश्रित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूमा मेरो तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मैले किन उम्मेदवारी घोषणा गरेको हुँ भन्दाखेरि म सानैदेखि राजनीतिमा अति चासो दिन्थेँ। 5-6 क्लासबाट म बुवासँग लागेर माइक पक्रेर हिँड्थेँ, तर आजसम्म मैले यो अवसर पाएकी थिएन। आज मलाई संजोगवश मैले हाम्रा यस्ता अग्रज रमेश खरेलज्यू, पुण्यप्रसाद प्रसाईज्यू, रोमलाल गिरीज्यूहरू जस्ता अग्रज हाम्रा देशलाई बचाउनुपर्छ भनेर लाग्नुभएका मेरो आदरणीय दाईहरूसँग म एक्कासी जुझ्न गएँ र मैले आज यो अवसर पाएर यो ठाउँबाट तपाईँ उठ्नुपर्छ, दाङ खतम भइसक्यो, महिलाले नेतृत्व लिनुपर्छ र त्यहाँको लागि तपाईँले काम गर्नुपर्छ भन्नुभयो। र भाइ दाइ, मैले यहाँ पनि सबै हाम्रा अग्रज मान्यजनहरूलाई मैले सल्लाह लिएँ, के गरौँ, उठाउँ कि नउठाउँ, ठुलो पार्टी छ, त्यसको सामु सानो पार्टी उठ्दाखेरि मैले हार्छु कि भोलि मलाई लाज हुन्छ कि भन्दाखेरि उठ्नुहोस्, मान्छे आत्तिएको छ, जलबलिएको छ, के गर्यो ठुलो पार्टी भएर, हेर्नुहोस् देशको अवस्था कस्तो छ भन्नुभयो। र मैले उम्मेदवारी घोषणा गरेको छु। हुन पनि हो, आज हामी गर्छौँ भनेर हामीहरूले फुलमालाको गुच्छा र मालाले भरिपूर्ण बनाएर पठाएका उम्मेदवारहरू चुनाव जितेर जानुभयो, तर फर्केर एकपटक पनि यो ठाउँमा नआउँदा हाम्रो दाङको अवस्था कस्तो भएको छ जगजाग हाम्रो आँखाको अगाडि सबैले देखेकै हो। यो बढाएर चढाएर भन्ने कुरा पनि होइन। जस्तै अहिले कोरोनाको बेलामा लकडाउन भयो, कति साथीहरूले दुःख पाउनुभयो, बाटामा 8-10 दिन हिँडेर खुट्टामा पैतला मुनि फोहोराहरू उठाउनु भयो, पानीसम्म खानु पाउनु भएन। हाम्रो सरकार त्यो बेला कहाँ लुकेर बसेको थियो? तर म एउटा महिला हुँ, मैले सौडीखोलामा 2 बोरा चिउरा, 1 बोरा चामल र पानी राखिदिन्थेँ, दिनका उहाँहरूलाई खाना दिन्थेँ, मेरो मनले शान्ति पाउँथ्यो। सुरक्षाकर्मीहरू पनि कोही हुनुहुन्छ भने मैले दिउँसो बोलाएर उहाँहरूलाई नास्ता दिन्थेँ, तर म एक्लै सिङ्गल गरेर केही हुँदो रहेनछ। उहाँहरूको दैनिक जीवन त्यस्तै त्यो दुःख लाग्यो। तर त्यो बेला सरकार चुप लागेर बस्यो। आएको बजेट पनि दिएन, एक छाक खाना नदिएर घरबाट खाना पकाएर खुवाउन लग्नुहुन्थ्यो उहाँहरूको अभिभावकहरूले। अनि त्यो मात्रै नभएर त्यो त भइगयो, खानुभयो उहाँहरूले, भुँडी भर्नुभयो, तर उहाँ जस्ताको तस्तै दुःख पाएका मान्छेहरू पनि उस्ताकै उस्तो हुनुहुन्छ भने अब चाहिँ हाम्रो दाङलाई कृषि प्रधान देश नेपाललाई कृषि प्रधान देश भने तापनि झन् बढी हाम्रो दाङमा मल बिउ विषादी आदि सिँचाइको आवश्यकता पर्ने ठाउँमा हेर्नुहोस्, अहिले मलको हाहाकार हुँदाखेरि एक बोरा मल पनि यो सरकारले उपलब्ध गराउन सकेन भएन भने हाम्रा यिनी ठुला भनाउँदाहरूले एक बोरा मल लिनको लागि पनि बाटामा हामीलाई अवरोध खडा हुन्थ्यो। त्यो बेला उहाँहरूले बाटोलाई सहज बनाउन सक्नु भएन। 900 रुपियाँ बोरा पर्ने मललाई अहिले किसानहरूले 2800 3000 बोरा मल हाल्न बाध्यता हुनुभयो। यो बेला हाम्रो सरकार कहाँ चुप लागेर बसेको थियो, के हेरेर बसेको थियो? कोही किसानले आफू गएर लगानी लाएर ल्याउँदाखेरि पनि बाटामा जफत भइदियो। सरकारले के हेऱ्यो त्यो बेला? हेर्नुहोस्, हाम्रो सरकार कहाँसम्मको त्यो मल खाने हो कि लिएर कोठामा राख्ने हो, बुझिदिनु भएन। र विषादीहरू हाम्रो देशमा विषादी, मैले भन्छु कि विषादीलाई ब्यान्डेज गरौँ। हाम्रो यहीँ सस्तो झारपात जडीबुटी छ, यहीँ यसलाई कम्पोस्ट मल, जैविक मल, जैविक विषादी गराएर यहीँ नै उत्पादन गरौँ। यो मलको बाहिरी मललाई रोकौँ भन्दै भन्छु। र अर्को कुरा के भनेपछि सिँचाइ, पानी परेन, किसानहरूलाई हाहाकार भयो, बिउ पसाउन लाग्यो, पानी परेन, आकाशेभरको खेतीले गर्दाखेरि किसानहरू रुनु सिवाय केही भएन। तर पहिला पूर्व तयारी थिएन, सिँचाइ थिएन, सिँचाइ र नहर हुने ठाउँमा खेती गर्नुभयो, तर नहुने ठाउँमा त्यस्तै धान पसाएर गयो। यसको पनि विभिन्न उपायहरू छन्, उहाँहरूले किन गर्नु सक्नु भएन? भोट हाल्दा हाल्दा किसानहरू निराश भयो, अब त हामी भोट हाल्दैनौँ भन्ने बेलासम्म गयो। र अहिले त्यसलाई मलाई जिताएर पठाउनु भयो भने मैले प्रत्येक वडाको पाइप पर्ने ठाउँमा एक घन्टा ड्याम बनाएर नहरहरू, कुलोहरू, सिँचाइहरू, मल, त्यो तपाईँको पम्प सेट मोटरहरू दिएर मैले सधैँ सर्वदा हरियाली बढाइदिनेछु। योसम्म मैले आँट लिएको छु यो ठाउँलाई। र मलको कुरा गर्दाखेरि ठिक छ, मल अहिले आएन भएन भनेर अब नआत्तिऊ। अब आउने दिनमा यदि मलाई भोट दिएर जिताउनु भयो भने मैले ठाउँ ठाउँमा एउटा वडामा एउटा मलको फ्याक्ट्री सञ्चालन गर्ने मैले पहिल्यैदेखि सोच राखेको थिएँ र राखेको पनि छु। र आफूलाई घरमा घरायसी खर्च गर्ने मल उत्पादन पनि गरेको छु। र हाम्रो गाउँघर समाजमा कोहेर सरेर गरेर जाने झारपातलाई सदुपयोग गऱ्यौँ। 5 रुपियाँ केजी पनि किसानसँग किन्यौँ र भने त्यो मल उत्पादन गऱ्यौँ भने हामीले 10-20 रुपियाँ केजी उपलब्ध गराउन सक्छु मैले भन्ने त्यो पनि सोच राखेको छु। अब बिउका कुराहरू आए, बिउ आयो, हामी परनिर्भर छौँ, आत्मनिर्भर छैनौँ। बिउमा 100% बिउ उत्पादन समूह सहकारीहरूलाई बिउ विषादी मलहरू उपलब्ध गराउन सके बिउ सस्तो हुने थियो। बिउ महँगो छ, बिउ नै मूल बिउहरू नै पाइँदैन, नपाइएपछि बिउ कसरी उत्पादन हुन्छ? त्यही भएर परनिर्भर छ। बाहिरबाट बिउ ल्याउँदा 700-800 रुपियाँ केजी पर्छ, त्यो भित्र ढुङ्गा छ कि माटो छ किसानलाई थाहा छैन र लैजान्छ, उम्रिन भने भन्ने कसलाई कोही जवाबदेही छैन। त्यसैले जति पनि यहाँ बिउ विषादी बिउहरू उत्पादन गर्ने सहकारी हुनुहुन्छ उहाँहरूलाई मैले बिउ उत्पादनको लागि मैले निःशुल्क मल बिउ दिन सक्नेछु भन्न चाहन्छु। उत्पादन त हुन्छ, उत्पादन मात्रै गरेर बजार छैन, बजार व्यवस्था छैन। उत्पादन हुन्छ, ल्याउँछ किसानले, किसानको मान सम्मान छैन। उहाँहरूलाई मुला बोकेको छ भने ए मुला, भाजी बोकेको छ भने ए भाजी, साग बोकेको छ भने ए साग, सम्मान खै किसानलाई सम्मान? त्यही किसानले उत्पादन गरेको बजारमा लिएर 5 रुपियाँ मुठा दिँदाखेरि नि 2 रुपियाँ मुठा दिनुहोस् है भन्ने लात नभएका नकचराहरूले किन त्यही ठुलो मान्छेले किन्छ? फेरि जसले ठुला ठुला कुरा गर्छ, देश हाँक्ने कुरा गर्छ, त्यसैले 5 रुपियाँ मुठाको सागले पनि 2 रुपियाँ मुठा दिनुहोस् भनेर लात नमानेर किसानले ठगेको अवस्था पनि देखिएको छ। त्यसैले किसानले उत्पादन गर्नुहोस्। म यो ठाउँबाट तपाईँहरूकै लागि उठ्दैछु, म जिताएर गएछु भने प्रत्येक वडामा 1 घन्टा उद्योगहरू सञ्चालन गरिदिने, मुला खेती गर्नेलाई मुलाको उद्योग सिन्की बनाउन लगाइदिन्छु, च्याउ उत्पादन गर्नेलाई च्याउको उद्योगहरू बनाएर च्याउका सुकुटीहरूको उद्योग सञ्चालन गरिदिनेछु। जहाँ टमाटर खेती हुन्छ त्यहाँ ससहरू बनाएर प्याकिङ गरेर बाहिर लग्ने व्यवस्थासम्म म गरिदिन्छु। यो मेरो भित्रैबाट मैले सोचेको आजदेखि होइन, योभन्दा 10 वर्ष पहिलेदेखि हो, तर मैले यो अवसर पाएको थिइनँ। जहाँ गएर बोल्दा पनि कसैले सुनाइ नहुने आज यो अवसर पाएको छु है। त्यो मात्रै नभएर किसानलाई परिचय पत्र भन्न लागेको 5 वर्ष भयो। यो परिचय पत्र कसले दिने हो? अनि मुखले मात्रै भनेर भएन, व्यवहारमा लागू गरिदिनुहोस् होइन। त्यही भएर यदि मैले क ख ग वर्गको किसानलाई मलाई जिताएर यहाँबाट तपाईँहरूले पठाउनु भयो भने मैले किसानहरूलाई किसान परिचय पत्र कार्ड उपलब्ध गराउन सक्नेछु। अब आउँछ अनुदान, किसान अनुदान आयो, के के आयो, के के आयो, अनुदान थुप्रै आउँछ। जो गर्ने किसानले पाउँदैन, झोले किसानहरूले पाछ। उसको जो कि बिगौ जग्गा छ ऊ सहरमा बस्छ, गाउँमा जग्गा छ, झोलैमा किसान हुन्छ, कागजमा किसान हुन्छ, तर उसले व्यवहारमा गरेको हुँदैन। त्यसैले त्यो आएको जो पाउनुपर्ने सेवा सुविधा हो प्योर किसानलाई जाओस् र किसानले नै गरोस् भन्ने मेरो भावना हो। किनभने किसान भनेर हेला गरेर आज हामी पछि परेका हौ। त्यही किसानले उत्पादन गर्छ, उसले लेख्न फर्रा कोदाली चलाउन जानेको छ तर कागजमा लेख्न जानेको छैन। ती भएर अब आउँदा दिनहरूमा कि कागजी प्रक्रियामा अनुदान होइन कि स्थलगत अनुदान होस्। किसानको कामलाई हेरेर क पनि नलेखेर पाउनुपर्ने किसानले त्यो पाउने अनुदान पाओस्। र यदि तपाईँहरूले मलाई भोट दिएर जिताउनु भएको छ भने मैले त्यो पनि गराउन सक्नेछु, यहीबाट मैले घोषणा गरेँ। बाटोघाटो हेर्नुहोस्, बाटोघाटो मैले भन्नु पर्दैन। मिडियाहरू साथीहरू दुःख नमान्नुहोला, कसको श्रीमानले कसको श्रीमती लग्यो, कसको छोरी कसको गयो भनेर त्यसको खोजीतानी नगर्नुहोस्। तर बाटोलाई पनि हेर्नुहोस् साथीहरू, आज यो भनी भनेर दुःख नमान्नुहोला। हेर्नु, गाडीको साहुजीहरू हुनुहुन्छ, लगानी लगाएर गाडी किन्नु भएको छ, आज किन्यो भोलि गाडी बिग्रिने जस्तो हाम्रो बाटो छ, सिँगै गाडी वाज्यला भन्ने जस्तो छ। दुनियाँका छोराछोरी एक्सिडेन्ट भएका छन्, महँगो यो स्वास्थ्य औषधि गर्न नसकेर म पनि एक्सिडेन्ट भएँ, मेरो पनि 1-1.5 लाख भ्याइया हो, मसँग थियो र गरेँ, तर 1 रुपियाँ नहुने मान्छे पनि एक्सिडेन्ट भएको छ। किनभने यो बाटोघाटो बनाउँछौँ भनेर फुलमाला सहित पठाएका आदरणीय हाम्रा अग्रज नेताहरूले एकपटक पनि यसलाई ध्यान दिनुभएको छैन। अब गाडी किन्यो 2 दिनमा बिग्रिन्छ, बिचरा उहाँहरू पनि निराश हुनुहुन्छ। गाडीको ड्राइभर भनिन्छ, उहाँ पनि चलाउँदा चलाउँदा वाक्क हुनुहुन्छ, यति मरिन्छ कि उहाँति कतिखेर मरिन्छ थाहा छैन जिन्दगी भने उहाँहरू पनि निराश हुनुहुन्छ। चढ्ने प्यासेन्जर पनि कतिखेर हो, कहाँ गएर यात्रा टुङ्गिने हो त्यो पनि थाहा छैन। त्यही भएर साथी हो, हजुरहरूले यो बेला मलाई साथ सपोर्ट दिएर जिताउनु भयो भने बरु म मर्नु परे मरौँला, मैले यो बाटोलाई 5 वर्षभित्र 4 लाइनको बाटोलाई मैले क्लियर बनाएर छाड्नेछु। यहाँसम्म पनि मेरो आँट छ हेर्नुहोस्। त्यही भएर तपाईँहरूको साथ चाहिएको छ, मलाई साथ दिनुहोला। अब घरेलु हिंसा, महिला हिंसा कुरा गर्दाखेरि अब पुरुष पनि हिंसा हुनुहुन्छ, हुन त अब महिला मात्र भन्न मिल्दैन, तर पुरुषलाई ढुक्क भएर हिँड्न मिल्ने, महिलालाई कहीँ गए पनि केही हुन्छ कि कस्तो हुन्छ भनेर दोधारे दोधारे केही हुन्छ कि फर्किन्छु कि नाइ भन्दै हिँड्दै गर्नुपर्ने अवस्था छ। घरबाट बजार गएको चेलीबेटी घर आउने हो कि होइन, कहीँ घुम्न गएको छोरी बहिनी फर्किने हो कि होइन भन्ने दिन आइसकेको छ। किनभने हाम्रो नियम कानुन भए पनि नियम कानुन लागू भएको छैन, सिस्टम छैन, जसले जे गर्यो, जसलाई जे गर्ने मन भयो त्यही गरिदियो। त्यही भएर अब यो बेलामा तपाईँहरूले ध्यान दिनुहोला। म एउटा महिला उम्मेदवारीले अरूले गर्नुहोला नगर्नुहोला, यो ठाउँबाट भाग लिनुहोला नलिनुहोला, यो हाम्रो ठाउँको यो एउटा अवसर हो। मलाई तपाईँहरूले भोट दिएर जिताउनु भयो भने मैले दाङ जिल्लाका चेलीबेटीहरूलाई बलात्कारित हुनबाट जोगाउने छु। दाइजो प्रथा, दाइजो सम्पत्ति हुनेले त दाइजो देला, छोरीहरू बिग्लान् लग्लान्, तर सम्पत्ति नहुनेका छोरीहरूले के गर्ने भन्ने अवस्था आइसक्यो। दाइजो कति दियो, तेरो माइतीले दाइजो कति दियो, कति लिएस्, ए यस्ता छोरी पनि ल्याउँछन्, बाइक दियो कि दिएन, कति सम्पत्ति दियो, कति पैसा दियो। दाइजो र सम्पत्तिमाथि बिहे गर्ने होइन कि आफ्नो मन मिल्ने दम्पति खोज्ने हो। त्यो मान्छे मूर्खता हो। तर के गर्ने, समाजै यस्तै छ। श्रीमान र श्रीमतीको मन मिले पनि बाहिर मचाउनेको कुरा सुनेपछि अर्को दिनबाट त्यो मान्छेको सम्बन्ध विच्छेद हुन्छ। अनि उसलाई नघार्न नघाटको बसो भने नबस्न सक्ने, माइत जाऊ भने माइतीले हेला गर्ने भएर आज महिला दिदीबहिनीहरू डिप्रेसन भएर हामीले कुहिरे पानीमा कतिजना राखिसकेका छौँ। त्यसकारणले यो मलाई यहाँबाट हजुरहरूले साथ सपोर्ट दिएर भोट दिनुभयो भने मैले दाइजो प्रथालाई छिटै त भन्दैन, बिस्तारै बिस्तारै अन्त्य गर्नेछु। यसलाई पनि हामीले एउटा योजना प्लान पनि बनाएका छौँ। म अहिले 10 वर्ष भयो भान्सा नै औषधालयको अभियानमा अभियन्ता भएर मेची महाकाली तालिम दिँदै हिँड्दै गरेको। हामीले स्वास्थ्य शिक्षा निःशुल्क गराउँछौँ भन्दाखेरि हजुरहरूलाई कसरी होला भन्ने सोध्नुहोला। भान्सामा नै प्रत्येक घरमा एकजना भान्सेलाई हामीले वैद्य बनाउने हामीले किताब करिकुलम सब तयार पारिसकेका छौँ, किताब पनि बनाएका छौँ। सिटिबिटीमा गएर 8-10 दिन बसेर किताबको नमुनाहरू दिएर किताब ल्याइसकेका छौँ। त्यसैले मैले धेरै पटक यहाँ कोही आउनुभएको छ वडाका प्रतिनिधि नगरपालिकाबाट भनेपछि सुन्नुहोला, म 10 वर्ष भयो माटो र आमालाई बचाउनुपर्छ है, माटो र आमालाई बचाउनुपर्छ। जबसम्म हाम्रो माटो बच्दैन आमा चाहिँ आमा बच्दैनन्, आमा राम्रो नभए आमा बच्चा राम्रो हुँदैन। त्यसैले माटोलाई स्वस्थ बनाउनुपर्छ। माटो राम्रो भयो भने बिरुवा स्वस्थ हुन्छ, बिरुवा स्वस्थ भयो भने आमाले खाने सागपात स्वस्थ हुन्छ, त्यही सागपात खायो भने बच्चा स्वस्थ जन्मिन्छ, स्वस्थ बच्चा जन्मियो भने राम्रो हुन्छ भन्दाखेरि यहाँहरूले आजसम्म ध्यान दिनु भएन। छुटाएको बजेटलाई पनि कोरोनामा हालिदिनु भयो, परार पनि कोरोनामा भनेर हाल्नुभयो। यहाँको कोरोना गरिब दुखीले पाएन कि उहीँहरूको मुखमा गयो, त्यो ठिकै छ। अहिले मैले यो अवसर पाएको छु, हजुरहरूले साथ दिनुभयो भने मैले प्रत्येक घरमा प्रत्येक घर घरमा मैले भान्सा नै औषधालयको अभियान चलाएर एकजना वैद्यलाई वैद्य बनाउन सक्नेछु। अब बुढाबुढीलाई वृद्धाश्रम भनेर लगेको छ, बाबुआमालाई वृद्धाश्रम हालेको छ, छोराछोरी अब कारमा हिँडेको छ, विदेशतिर गएको छ, यो एउटा बाध्यता पनि हो। तर बुढाबुढी हाम्रा वृद्ध आमा बुवालाई वृद्धाश्रममा हाल्ने होइन कि मेरो सोच छ उहाँहरूलाई दिनभरि एउटा खुसीको आश्रम बनाउने, दिनभरि उहाँहरूले के खानुहुन्छ खानेको व्यवस्था बनाइदिने, उहाँहरू नाच्नुहुन्छ गाउनुहुन्छ कीर्तन भजन गर्नुहुन्छ, साथीभाइसँग आफ्ना दुःख सुखहरू सेयर गर्नुहुन्छ, साँझ भए आफ्ना घर फर्किनुहुन्छ, आनन्दले सुत्नुहुन्छ, बिहान उठ्नुहुन्छ, नुहाइधुवाइ गर्नुहुन्छ, फेरि उहाँहरू उतातिर गएर आफूहरूले दिनभरि दिनहरू बिताउनुहुन्छ भनेर मैले यो पनि सोचेको छु। किनभने वृद्धाश्रमका बुढाबुढीको दुःख देखेर उहाँ जाँदा उहाँहरूले हामीलाई नै छोराछोरी जस्तो मान्नुहुन्छ, तर छोराछोरी उहाँहरूको अन्तै हुनुहुन्छ, उहाँहरूको आत्माले हामीलाई छोराछोरी देखिरहेको हुन्छ। त्यही भएर छोराछोरीहरू साथमा भयो भने उहाँहरूलाई वृद्धाश्रम नलगेर खुसीको आश्रममा लैजाने, साँझ पख घरमा जाने वातावरण बनाउन सक्नेछु। प्रत्येक मैले एउटा के सोच राखेको छु भने हामी यहाँका छोरा भाइ भतिजाहरू सबै कुलतमा लाग्नु भएको छ। टरस चरस डरस गाँजा धतुरो खाएर दिनभरि कता हो कता आमा बाउलाई पीडा छ, एउटा छोरा जन्माएको छ, त्यही पनि मर्छ कि आउँछ कि बाँच्छ कि घर उतै केही हुन्छ कि भन्ने भइसक्यो। किनभने उहाँहरूलाई रोजगारी छैन, कहीँ केही त्यहाँहरूलाई त्यहाँ दुःख सुख अब यताउता गर्ने ठाउँ नभए हुनाले उहाँहरू साथीभाइ त्यस्तै हुन्छन्, त्यस्तै लैलैमा लागेर उहाँहरू त्यो ठाउँमा पुग्नु भएको छ। तर मैले सोचेको छु प्रत्येक वडामा एक एकवटा खेल मैदान उहाँहरूको लागि मैले योसम्म पनि व्यवस्था गर्नेछु। मैले यहीँबाट यो पनि घोषणा गरेँ। र अर्को एउटा सोच मैले के राखेको छु भने मैले एक ठाउँमा देखेको पनि थिएँ, अब बुढाबुढी भएपछि हाम्रो लागि काम नलाग्ने जस्तो भएको धेरै घरहरूमा छ। किनभने छोरा बुहारीको जागिर छ, नानातिना विदेश छ, बुढाबुढी मेरो घरमा पनि 90 वर्ष ससुरा हुन्छ, त्यस्तै अरूको घरमा पनि उहाँहरूलाई हेरिदिने मान्छे हुँदैन, घुमाउने मान्छे हुँदैन। तर 70 वर्ष काटेका वृद्ध आमा बुवाहरूलाई मैले के सोच राखेको छु भनेपछि वर्षमा एकपटक उहाँहरूलाई धार्मिक स्थल भ्रमण भनेर तीर्थ घुमाइदिने, उहाँहरूलाई सबै ठाउँ देखाइदिएपछि उहाँहरूले आशीर्वाद दिनुभयो भने हाम्रो मनले शान्ति देला भनेर मैले त्योसम्म पनि सोचेको छु। किनभने बुढाबुढी भएपछि बच्चा जस्तो व्यवहार हुन्छ, उहाँहरूलाई कहाँ जाउँ, के गरौँ, के खाउँ लाग्छ। तर एक वर्षमा एकपटक घुमिदिनु भयो भने उहाँले 6 महिनासम्म त्यो कुरा अरूलाई सेयर गर्ने एउटा अवसर पाउनुहुन्छ भनेर मैले त्योसम्म पनि सोचेको छु। किनभने मैले मात्रै सोचेर भएन, मैले सोचेको ठाउँसम्म हजुरहरूले मलाई भोट दिएर पठाउनु भयो भने त्यो पनि ठुलो कुरा होइन। किनभने मेरो मान्छे महिला भए पनि सोच महिलाको जस्तो छैन, मान्छे सानो भए पनि विचार ठुलो थियो, सानैदेखि यही नै हो। तर केही गर्छु भनेर खोज्दा पनि आफूले अवसर नपाएपछि जहाँ गए पनि अलिकति अधुरो हुँदो रहेछ। त के होस् भन्दाखेरि आफ्नो पहिचान दिन पनि अलिकति गाह्रो हुने रहेछ। मान्छेले के भन्छ, पहिला तपाईँ के हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ भन्दाखेरि म यो गर्छु भन्दाखेरि बल्ल उहाँहरूले पनि सम्मान गर्ने बानी छ। हाम्रो यो एउटा संस्कृति पहिलेदेखि चलिआएको कि म अलि फल्नाको बुहारी भनेपछि खानदानको बुहारी भएपछि अँ अँ भन्ने, अलिकति निम्न तल्लो स्तरको बुहारी भनेपछि भन्ने वास्ता नगर्ने। तर होइन, मान्छे भएपछि समान व्यवहार गर्नु सिक्नुपर्छ। सानो पनि अवसर पायो भने ठुलो भन्छ, ठुलो मान्छे पनि अलिकति केही भयो भने तल गिर्न सक्छ। त्यसैले मान्छे सानो ठुलो होइन, व्यवहार र उसको मन ठुलो हुनुपर्ने रहेछ भन्ने मैले कुरा सिकेको हुनाले आज म यो उम्मेदवारी घोषणा गर्दै गइरहेको छु। आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा, यहाँ जति पनि उपस्थिति हुनुभएको छ, सबैलाई जिताएर पठाउनु भयो। खै आज हाम्रो दाङको अवस्था जस्ताको त्यस्तै छ। ती भएर मैले आफ्नो जति पनि यहाँ मैले यहाँ जम्मा हुनुभएका अग्रज व्यक्तित्वहरूलाई देखेँ, सबैले मलाई छोरी चेली सम्झेर केही पनि दुःख नमानेर मलाई भोट दिनुहोला। मैले जितेर गएछु भने हजुरहरूको छोरी नातिनी बुहारीहरू सेफमा हुनुहोला। किनभने म एउटा महिलाले दाङ जिल्लाको नेतृत्व गरेर जाँदैछु। त्यसैको लागि पनि म धेरै ठाउँ हिँड्छु घुम्छु। मैले पनि अनुभव गरेको छु। मैले अर्काको श्रीमानलाई मेरो श्रीमान भनेर पनि हिँडेको छु, नगएको श्रीमानलाई पनि मेरो श्रीमान बाहिर हुनुहुन्छ भनेर म भित्र धाक लाएर काम गर्छु। यस्तो अवस्था छ हाम्रो महिलाको जिन्दगी। तपाईँहरूले सम्झिनुहोस्, आफ्नो महिला के हो, छोरी के हो, अरूको छोरी के हो। हजुरहरूले मलाई पनि आफ्नै छोरी बुहारी सम्झिनुहोस्। जति पनि यहाँ उपस्थिति दाजुभाइ दिदीबहिनीहरूले मलाई साथ सपोर्ट दिनु भयो भने मैले यो ठाउँको मुहार 5 वर्षमा फेर्नेछु। र हाम्रा महिला दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, जति पनि यहाँ उपस्थिति जति मैले गराउन खोजेँ यही त छ हामीमा कमजोरी। ठिक छ, म एउटा यहाँबाट प्रतिनिधि भएर यो ठाउँबाट म उठ्दैछु। आउनुहोस् भने आउँछौँ, भोट चाहिँ दिन्छौँ। कोहीले बैठक छ, कोहीले आज हाम्रो सरसफाइ कार्यक्रम छ, कसैले मेरो पिकनिक कार्यक्रम छ भन्नुभयो। त्यसमा म ठिक छ, हो उहाँहरूको योजना पहिला भइसकेको हुन्छ, थाहा छ, गाउँघरमा त्यस्तै हो, शनिबार भनेको हुन्छ। यहाँ नआए पनि आएका साथीहरूले गएर भन्नुहोला, हाम्रो नेतृत्व लिएर एकजना महिला नेत्री उठ्दै हुनुहुन्छ, हामी अहिले उहाँलाई जिताउनुपर्छ भनेर सबैलाई भनिदिनु होला। म पुग्न सकुला नसकुला, जान सकुला नसकुला, एउटा महिला हो, मैले खुवाएर भोट माग्दैन, मैले खाएर माग्ने हो। म जहाँ जान्छु मलाई एक गाँस खाना दिनुहोला, एक रात बास बस्न दिनुहोला। म हजुरहरूको घरमा पुग्न सकुला नसकुला, तर मैले अहिले यहीबाट बिन्ती बिसाएँ हजुरहरूको लागि म चाहिँ एउटा छोरी चेली सम्झिनुहोस्, मैले केही परिवर्तन गर्छु भनेर यहाँबाट आज मैले उम्मेदवार घोषणा पनि गरिसकेँ। त्यही भएर हजुरहरूको भोटको आवश्यकता छ। हजुरहरूलाई पार्टी बदल्नुहोस् भन्नु खोजेको होइन, मैले भोट बदल्नुहोस्, मलाई एकपटक आमा चुनाव चिन्हमा भोट दिएर यहाँबाट जिताउनुहोस्। हजुरहरूले जिताउनु भयो भने म सधैँ हजुरहरूको साथमा रहनेछु, साथमा साथ दिनेछु, हातमा हात दिनेछु। अब भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्त, नमस्ते।